I recently watch one video and that tell me how to get viewers, मतलब भ्युवर्सहरूलाई चाहिँ आफ्नो भिडियोमा कसरी एडिक्टिभ गराउन सकिन्छ भन्ने हो क्या। र मैले यहाँ लेखेको छु र यो कतिको रिलिभेन्ट छ त होइन, मतलब यो कतिको ठिक होला त भनेर म चेक पनि गर्न गइरहेको छु। Are you guys supporting me? So तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने प्लिज गर्नु होला। अनि त्यो ब्रोले चाहिँ मतलब त्यो युट्युबरले चाहिँ के भन्यो भन्दाखेरि कि कन्टेन्टमा एउटा रिलिभेन्स प्लस कन्ट्रास्ट भयो भने त्यसलाई म्याक्स भ्यालु गराउन सकिन्छ र त्यो म्याक्स भ्यालुले चाहिँ भ्युवर्सहरूलाई एडिक्टिङ गराउन सकिन्छ र भ्युवर्सको स्पेक्ट्रमहरू चाहिँ युजफुलनेस र इन्टरटेनमेन्ट पनि हामीले दिन सक्यो भने, युजफुल पनि हामीले युजफुल कन्टेन्टहरू बनाउन सक्यो भने we get addictive viewers क्या। एडिक्टिभ भनेको यो अलिकति ब्याड क्यानोटेसन वर्ड हो, बट यो अलिक ब्याड क्यानोटेसन भए पनि ठिकै छ होइन। बट यहाँनिर टिप्सहरू छ, यहाँनिर मैले आफ्नो ह्यान्डराइटिङ, तपाईँहरूले ह्यान्डराइटिङ बुझ्नु हुँदैन होला होइन, but I understand my handwriting है। अनि यहाँ चाहिँ सुरुमा भ्यालु कम्प्रेसन, भ्यालु कम्प्रेसन भनेको के हो? भ्यालु कम्प्रेसन भनेको तपाईँले जुन चिज हो, जुन भ्यालुको कम्प्रेस्ड गराउने, मतलब भ्यालुलाई भ्यालु कतिको कम्प्रेस गराउन सकिन्छ त भन्ने हो क्या होइन। अनि त्यसपछि अर्को छ फर्मेट, म सरर भनिदिन्छु फर्मेट म्याचिङ, फर्मेट म्याचिङ, फर्मेटहरू मिलाउनु पऱ्यो क्या। कुनै भिडियोहरू जस्तै ग्राफिक मोसनहरू देखाउनु पऱ्यो क्या फर्मेट, त्यसलाई नै भन्छ त्यो मोसन क्लिपहरू। कुनै कुरा भनिरहेको छ भन्दाखेरि आफूले भन्दा पनि उनीहरूले भ्युवर्सहरूले त इमेजिन गर्ने हो नि त। अनि इमेजिन गर्ने अनुसार चाहिँ अनि देखाउनु पऱ्यो क्या, त्यही अनुसारको भिडियोहरू क्लिपहरू अगाडि लाउनु पऱ्यो कि नभए छेउमा लाउनु हुन्छ नि त। त्यसरी चाहिँ हामीले फर्मेट म्याचिङ गराउनु पऱ्यो होइन। अनि त्यसपछि स्टोरी फ्लो, स्टोरी भनिरहनु पऱ्यो, स्टोरी भनिरहँदाखेरि उनीहरूलाई क्लिक हुनु पऱ्यो भन्न खोजिरहेको छु है मैले। अनि के हो यो फन ऱ्यापर, फन हुनु पऱ्यो, Fun wrapper, we have to give a fun होइन, त्यहाँ फन उनीहरूलाई इन्टरटेन गराउन सक्नु पऱ्यो। त्यति नै थियो। तपाईँहरूले अब के बुझ्नुभयो, मैले त बुझेँ होइन, तपाईँहरूलाई बाँकी कुरा म भन्दै गर्छु होला होइन। अनि सो thank you.